सब नयाँ डे, न्यू डे, न्यू ब्लगमा स्वागत छ। र म अहिले चाहिँ किचनमा छु। आज हाम्रो रिजाल दाइले चाहिँ चिकन करी बनाउँदै हुनुहुन्छ। बास्ना नि एकदम सुगन्ध आइरहेछ। दाइले सोधौँ है त, के कसरी कसरी बन्दछ चिकन करी। चिकन करी बनाउँदै हुनुहुन्छ।
चिकन करी बनाउँदैछ आज।
हजुर।
अहिले मैले यहाँ
यो के को लागि होला यो?
यो चिकनको लागि ग्रेभी बनाउँदैछ मैले। यसमा सुरुमा तपाईँले प्याज हाल्नुहोस्। प्याज अलि रातो रातो भएपछि तपाईँको अदुवा लसुन पेस्ट हाल्नुहोस्। सेकेन्डमा अब तपाईँको मसलाहरू एड गर्नुहोस्। जिरा पाउडर, धनियाँ पाउडर, बेसार, नुन एड गर्नु होला। त्यहाँबाट तपाईँको चाहिँ टमाटर हाल्नुहोस्, एकछिन पाक्न दिनुहोस् अनि निकाल्नुहोस्। निकालेर अब तपाईँको पहिले सुरुमै अब फाइनली चप गरेको छ भने मिक्सरमा हाल्नु पऱ्यो, होइन ठुल्ठुलो पिस काटेछ पकाएर भने तपाईँले मिक्सरमा हाल्नुपर्ने हुन्छ।
टेस्ट पनि एकदम बबाल आइरहेछ। सो हेर्दै खाम खाम जस्तो लागिरहेछ करीहरू चाहिँ। सो अब हेरौँ है त, अब लास्टमा कसरी बन्छ, एकैचोटि तपाईँहरूलाई टेस्ट पनि गराउने छौँ हामीले चाहिँ। सो एकछिन हेर्दै गर्नु।
धनियाँ थोरै एड गर्नुपर्ने हुन्छ। अब यो तेलले हल्का जिरा पाक्नुपर्ने हुन्छ। त्यसलाई चिकन पाक्दैछ, चिकन फ्राई हुँदैछ। यहाँबाट यो चिकन चाहिँ ग्रेभीमा डुबाउने हो। ग्रेभी बनाएपछि डेलिसियस हुन्छ। अब यो जिरा यहाँ अलिक रातो रातो हुँदैछ, फ्राई गर्नुपर्ने हुन्छ। रातो रातो हुने गरी भुट्नुपर्ने हुन्छ यो प्याज। प्याज र लसुन
सामान के फेरि
गोल्डन कलर आउनुपर्ने हुन्छ। त्यहाँबाट टमाटर एड गर्नुहोस्, मसला एड गर्नुहोस्। चिली पाउडर हाल्नुपर्ने हुन्छ, धनियाँको पाउडर हाल्नुपर्ने हुन्छ, जिराको पाउडर हाल्नुपर्ने हुन्छ। अब मैले चाहिँ अब नुन ठिक लागेको लागि टेस्ट गर्नुपर्ने हुन्छ। अब मैले तेल हाल्यो, यसरी हाल्यो। मेरो दाल पाकेको पाकेको मैले दाल पनि हेर्नुपर्ने हुन्छ। अहिले मेरो यहाँ चामल पनि मैले भात पनि हेर्नुपर्ने हुन्छ। किचनमा काम गर्दाखेरि तपाईँको धेरै ठाउँमा हात चलाउनु पर्ने हुन्छ। यहाँ एउटा दुईवटा तिनवटा चुलो छ, तिनवटा चुलोमा हाल्नुपर्ने हुन्छ। अब यो दालको लागि अलिकति पानी थप्नुपर्छ हुन्छ। टमाटर हालिदिन्छु मैले, हल्का हिङ यो टच गर्छु, हिङ, हल्का नमक, हल्का धनियाँ पाउडर एड गर्छु। हेर्नुहोस्, अब यहाँ अलिक रातो रातो हुनुपर्छ। टमाटर पाकिसक्यो। अब चाहिँ मैले दाल हाल्नुपर्छ यसमा। तपाईँको हल्का तपाईँको घरमा बटर छ भने बटर पनि हल्का यसो एड गर्नु, हल्का बटर एड गर्नु। यस। अनि चेक गर्दा हामीले हातमा होइन, स्पुनमा चेक गर्नुपर्ने हुन्छ, किनभने हाम्रो हात फोहोर हुन्छ, हातमा जुरो हुन्छ, यसले जुरो खाँदैन, जुरो दिनु भएन। यता भात उम्लेर गइरहेछ, किनभने भात पनि यसो भात पनि सानो, किनभने अब थोरै अब आएन पाहुना अलिक थोरै छ, त्यो सानो भाँडामा अब सबै ठुलो मेजर साहब हुँदैछ, त्यही भएर अलिक खानाहरू धेरै खाइँदैन, यिनीहरू अलिक थोरै खाइन्छ, त्यही भएर थोरै खाइन्छ।
चिकन करीको लागि मिक्सर निकालेर, किनभने आज म मेरो चाहिँ खास मैले यो ठाउँमा काम गर्दा चाहिँ मैले चाहिँ ड्रेस लाउनु पर्ने हुन्छ। अब मेरो आज चाहिँ मैले आउट ड्रेसमा काम गरिरहेको छ। र अब हगीमा अलिक नदेख्ने गरेर हगीमा देख्यो भने अलिकति ड्रेस किन लाएन, किन लाएन यता भन्छ। आज म आउट ड्रेसमा चिकन करी। हरेक सेफको चाहिँ पकाउने तरिकाहरू छुट्टै छुट्टै हुन्छ। मेरो आइडिया, मैले चाहिँ अहिले अघि बनाएको ग्रेभी चाहिँ यहाँ मिक्सरमा हालेको छ। अब हल्का तेल एड गर्नु, हल्का बटर एड गर्नु। अनि यो पाकेपछि तपाईँको यो ग्रेभी यहाँबाट यसरी, किनभने त्यो पहिले अब मसला ससला मैले सबै चाहिँ पकाइसकेको हुन्छ। पकाएर सिलाएर चाहिँ नि तपाईँको मिक्सरमा हालेको हुन्छ। यस। ग्रेभी तयार हुनुपर्छ मेन कुरो सबभन्दा पहिला। अब यो भात जुन भयो होला, मैले भात हालिदिन्छु। हालिसक्यो। यसरी This rice is ready. अलिक एक्सर्साइज पनि हुन्छ। यो पिठो सिठो मुसी हुने भन्छ। धेरै अलिक एनर्जी बल लगाएर बस्नुपर्ने हुन्छ। यस। तपाईँको धेरै गरिसकेको हुन्छ, तपाईँको यो पनि हेल्प गर्ने हुन्छ। म सबै कुरोमा चाहिँ म चाहिँ एकदम काम तपाईँको यसरी हाल्नु पर्ने हुन्छ, यहाँ तताउने हो। तिनवटा एकैचोटि गर्नुपर्छ। यसरी भनेपछि मैले भनेको मान्छ क्या यो। अब यस, अब मैले नगर भने चाहिँ तताउने। यस, रेडी, रेडी, रोटी, रोटी, रोटी तैयार है। गरम हो गया।